नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, महानगरका वडा क्षेत्रबाट उत्पादन हुने धुवाँ धुलो नियन्त्रण गर्न र ढल निकासलाई सुचारू गर्नका लागि कस्ता योजना अघि सार्न सकिन्छ, प्राविधिकहरूका बीचमा छलफल भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले महानगरको ओडा क्षेत्रमा खटिएका प्राविधिकहरूलाई थप सक्रियताका साथ परिणाममुखी काम गर्न निर्देशन दिनुभएको छ। ओडामा रहेका भौतिक संरचनाहरूको विवरण संकलन र अवस्थाका बारे पूर्ण जानकारी जतिसक्दो छिटो केन्द्रमा पेश गर्नुहोस्। महानगरवासीलाई सेवा प्रवाह थप सरल र सहज बनाउन आवश्यक छ। महानगरपालिकाका अधिकारीहरू र ओडामा खटिनुभएका प्राविधिकहरूसँगको छलफलमा प्रमुख तथा कार्यकारी अधिकृत पौडेलको निर्देशन थियो।
मैले तपाईहरुलाई काइन्डली भनेको छु, तपाई जति खट्नुहुन्छ त्यस अनुसार टोल टोलमा नतिजा देखिने हो। हामीले चाहिँ अब मूल सडकहरूमा बाहिर तपाईको अलिकति नतिजाहरू ल्याउन सक्छौँ होला, भित्र चाहिँ सम्भव छैन, भित्र गाह्रो छ। भित्र वडाहरू नै जाग्नुपर्छ। वडालाई जगाउने काम चाहिँ कसले गर्ने हो भन्दा वडा सचिव र वडाको इन्जिनियर हो।
ओडामा खटिनुभएका इन्जिनियरहरूले हालसम्म गरेका कामको विवरण पेश गर्दै स्थलगत कामका लागि थप जनशक्ति आवश्यक रहेको बताउनु भएको थियो।
यो बाटो लम्बाइ कति छ, चौडाइ कति छ, हामी सरस्वती भन्न सक्ने र मेरो एक्लै अथवा दुई चारजनाको जनशक्तिको आधारमा त्यो भन्न सक्ने अवस्था छैन। ढलको पनि त्यही अवस्था छ। ढल भित्री ढलहरू छन्, त्यसको डायमिटर कति छ, त्यसले कति कति ठेक्छ भन्ने कुरा हाम्रो साथी सुजितले सरस्वती रेकर्ड राख्नुभयो, अरूले पनि राखेको होला, मैले पनि राखेको छु, तर त्यतिले पर्फेक्ट भएको जस्तो मलाई लाग्छ।
ढलको चाहिँ एक्ज्याक्टली कति डायमिटर भनेर त्यहीँका टोलेलाई पनि थाहा छैन, कहिले कति पहिला हालेको ढल ठ्याक्कै थाहा छैन भनेर भन्छन्।
बिर्को खोल्न सकिँदैन,
बिर्को खोलेर हेर्ने सम्भवै छैन।
छलफलमा महानगरपालिकाले सुरु गरेको नोहन अभियान 90% सफल भइसकेको र पूर्ण रूपमा सफल बनाउन चाल्नुपर्ने कदमका बारे जानकारी गराइएको थियो भने धुलो नियन्त्रण अभियान र समग्र महानगरको स्वरूपमा परिवर्तन ल्याउन कसरी अघि बढ्ने भन्ने विषय चर्चामा थियो।
अहिलेसम्म मान्छेले हर्नको भरमा अलिकति बल मिच्याइ गरेर हर्न बजाउँदै पेल्दै गाडी चलाइराखेको थियो। अब तपाईको दिमाग, आँखा, कान र हात खुट्टाको भरमा गाडीहरू चल्न थालेको छ।
महानगरवासीलाई स्थानीय सरकारको अनुभूति दिलाउँदै देशका अन्य महानगर तथा नगरपालिकाहरूका लागि नमुना महानगर काठमाडौँलाई बनाउनुपर्छ। यसका लागि आन्तरिक कार्य सम्पादन शैलीलाई परिवर्तन गर्दै वैज्ञानिक तौरबाट अघि बढाउनु आवश्यक छ, छलफलको निष्कर्ष थियो।
त्यसैगरी काठमाडौँ महानगर बाहिरबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आएर गुजारा चलाइरहेका मानिसहरू कस्ता जनप्रतिनिधिको अपेक्षा गर्दा रहेछन्? हामीले विभिन्न पेसा र विभिन्न काममा आबद्ध व्यक्तिहरूसँग प्रतिक्रिया लिएका छौँ। तिनै प्रतिक्रियाका आधारमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
वैशाख 31 गते स्थानीय सरकारको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिँदै गर्दा नागरिकहरू आफ्ना उम्मेद्वारहरूका योजनाप्रति चासो राख्न थालेका छन्। निर्वाचित भएर आउने प्रतिनिधिहरूसँग प्रत्येक वर्ग, उमेर समूहका मानिसहरूका अपेक्षा फरक फरक छन्।
जनताको सेवा सेवम धर्म परधर्म भन्छ नि, जसले आफ्नो क्यापेसिटी खुबी पनि हुनु पर्यो हैन, उसँग क्षमता छैन भने उसलाई जिताएर पनि अर्थ छैन।
गाउँमा भएको गरेको कुराहरूलाई राम्रोसँग हेरोस् हैन,
विकास गर्नु पर्यो, राम्रो हुनु पर्यो, त्यही त।
सबैलाई मान्य हुनेहरू गर्नु पर्यो। अहिलेको नेताहरू चाहिँ भन्यो भने उनले चाहेको होइन, जनताले चाहेको काम चाहिँ गर्नु पर्यो।
मुख्य अहिले सडक र पानीको समस्या छ, त्यो व्यवस्था हुनु पर्यो।
जनपक्षीय जनताका पीडा पीर मर्काहरूलाई बुझ्ने खालको चाहिँ काम होस्।
अबको निर्वाचनबाट निर्वाचित हुने प्रतिनिधिहरू कस्ता योजना र उद्देश्यका साथ आउन् भन्ने नागरिकको चाहना होला बुझ्न हामीले काठमाडौँ महानगर क्षेत्रमा भेटिनुभएका 33 जना मानिसहरूसँग कुराकानी गरेका थियौँ।
पुराना उहरूलाई हटाउनु पर्यो, नयाँ नेतृत्व, नयाँ युवाहरू आएर नयाँ सोच, नयाँ विचारको साथ गऱ्यो भने राम्रै हुन्छ।
जनताको लागि केही गर्छु भन्ने हित र उसले चाहिँ नि देशको लागि केही गरौँ भन्ने प्रतिनिधिलाई हामीले चाहिँ जिताउनुपर्छ।
सुरक्षाको कुरामा हेर्दाखेरि त अब सुरक्षा त धेरै कमजोरी नै छ अहिले पनि, खासै भन्दाखेरि व्यवस्थित रूपमा सुरक्षा भएको छैन।
शिक्षा, स्वास्थ्य त्यही हो, विकास सम्बन्धी चाहियो होइन, र अब सडक सम्बन्धी पनि चाहियो, चाहिन त।
सरकारले चाहिँ यो कर नीति र मतलब कर नीतिको सही सदुपयोग हुनु पर्यो। कर पनि आफ्नो मतलब नियमअनुसार सबै लागू गर्नु पर्यो।
सबै वर्ग उमेर समूहका मानिसहरूको अपेक्षा बुझ्न महानगर क्षेत्रका विभिन्न स्थानमा पुगेका हामीले सबैभन्दा पहिले सडक व्यापार गरिरहनुभएका व्यापारीहरूसँग कुरा गर्यौं। 9 जना सडक व्यापारीहरूमध्ये 5 जना पुरुषहरूले विगत लामो समयदेखि जुत्ता चप्पलहरू सिलाउने कामबाट जीविकोपार्जन गर्दै आएको बताउनुभयो। उहाँहरूसँग हामीले कुरा गर्यौं। काठमाडौँ महानगरमा जितेर आउने प्रतिनिधिले सडक व्यापार व्यवस्थापनका लागि के गरिदिउन् भन्ने चाहना राख्नुहुन्छ।
अब साह्रै अब यहाँ मोटरसाइकल पार्किङलाई पनि गाह्रो छ, काम गरेर खानेलाई पनि गाह्रो छ, जताततै त्यस्तो छ। यसको चाहिँ नि निर्माण गरिदिने मान्छे आए हामीलाई त्यो राम्रो हुन्थ्यो।
हामीहरूको चाहना भनेको चाहिँ अब हामी अब फुटपाथकै व्यापारी भावको नाताले चाहिँ अब अलिकति उहाँहरूले चाहिँ अलिकति हामीहरूको लागि पनि अलिकति सोचिदिएर काम गरिदिनु भयो भने धेरै नै राम्रो।
सडक व्यापारीहरूसँगको कुराकानीकै क्रममा महानगर क्षेत्रका विभिन्न ठाउँमा पानीपुरी, चटपटे व्यापार गरिरहनुभएका साथै नाग्लोमा सामान राखेर व्यापार गर्दै आउनुभएका 3 जना महिला र 1 जना पुरुषसँग पनि हाम्रो प्रश्न उही थियो, तपाईका अपेक्षा के छन्?
आजसम्म खोइ केही गरे छैनन्, केही गर्दा पनि गर्दैनन्। हामी गरिबलाई त जस्ता तस्तै पेले पेले गर्छन्, लडे लडे गर्छन्।
बर्खा लाए पानी आउँछ, पानीले भिज्नुपर्छ, भाडा दिनुपर्छ 3000। अब यस्तो बस्ने सुविधा छैन।
गरिब हो होइन, केही दुई चार पैसा आम्दानी होस् होइन। तपाईँहरू चाहिँ भोलि यहाँ बाटामा बस्दा बस्दा पनि उठायो भनेदेखि त हामीलाई त हुँदैन।
अब हामी यस्तो रोडमा बसिरहेको छौँ, यस्तोमा पनि भाडा तिरेर बसिरहेको छौँ होइन। अब यहाँ अलिकति केही व्यवस्था गरिदियो हुन्थ्यो, नहटाए हुन्थ्यो, त्यस्तै त।
महानगरमा आउने प्रतिनिधिहरूसँगको अपेक्षाबारे बुझ्ने क्रममा हामीले महानगर क्षेत्रमा भारी बोकेर जीविकोपार्जन गर्दै आउनुभएका 2 जना मानिसहरूसँग कुरा गर्यौं। उहाँहरूको चाहना यस्तो छ।
कसले हेर्छ अब, कुन चाहिँ नेता आउँछ त्यसले हेर्छ, जुनै आए पनि ठिक छैन बहिनी।
नेताले अब गरिब दुखी अब लाई सेवा होइन, अब चाहिँ गरिबहरूलाई घाँस बाँसहरू मिलाउनु पर्यो भने धेरै राम्रो हुन्छ।
स्कुल कलेजका विद्यार्थीहरूतर्फ पनि हाम्रो नजर केन्द्रित थियो। त्यसैले हामीले कलेज पढ्दै गर्नुभएका 3 जना विद्यार्थीहरूलाई सोध्यौं, स्थानीय सरकारको निर्वाचनका बारेमा के कति जानकार हुनुहुन्छ, कस्ता अपेक्षा छन् तपाईमा अब आउने महानगरका प्रतिनिधिहरूसँग? उहाँहरूको जवाफ युवा पुस्ताको समग्र विकासका पक्षसँग जोडिएको छ।
अहिलेको युवाहरूको लागि चाहिँ खेलकुद अत्यावश्यक महत्त्वपूर्ण वस्तु भएकोले चाहिँ उहाँ हामीलाई चाहिँ स्थानीय तहमै एकदम खेलकुदको विकास गरेर विभिन्न स्थानीय रूपमै खेलकुदको मैदानहरू र खेलकुद सामग्रीहरू चाहिँ स्थानीय रूपमै स्थानीय जनप्रतिनिधिहरूले व्यवस्था गर्नुपर्नेछ।
अब शिक्षा क्षेत्रमा खास गरी चाहिँ भन्नुपर्दा सरकारी स्कुलमा अब साइन्स पढाउने भनेर भन्छन्, सब चिज सुविधाहरू दिने भनेर भनेका छन्, तर पुगाउन चाहिँ सकेका छैनन् कि। साइन्सको लागि चाहिँ अब ल्याबको चाहिँ एकदम आवश्यकता पर्दछ।
महत्त्वपूर्ण कुरो भनेको चाहिँ अब स्थानमा त्यो हाम्रो क्षेत्रमा कस्तो विकास हुने भयो, पढाइमा स्वास्थ्य शिक्षा केही पनि छैन। गाउँमा अब एउटा विद्यालय छ, त्यो भूकम्प भएपछि जस्ता तस्तै छ, त्यसको मेन्टेन गर्नुपर्ने, स्वास्थ्य हस्पिटलहरू त्यस्तै भइरहेछ।
चुनाव नजिकिँदैछ, अपेक्षा त धेरै छन्। सहर अपाङ्ग मैत्री छैन, दैनिकी कष्टकर बित्छ, बाँच्नका लागि सहज वातावरण बनाइदिने हाम्रा प्रतिनिधि आइदिउन्। नागरिक चाहना बुझ्न उनीहरू भएकै ठाउँमा पुगेका हामीसँग अपाङ्गता भएका व्यक्तिहरूले चाहना व्यक्त गर्नुभयो।
अहिले स्थानीय चुनावमा जो मान्छे उठ्छ अपाङ्गको लागि घाँस बाँस कपास रोजगार त्यो व्यवस्था गर्नु पर्यो।
गाउँको गाविसलाई भन्दाखेरि क्यारेटलाई परिचय पत्र ल्याउनु दिन्छु भने अहिलेसम्म 1 रुपियाँ ब्याङ्कबाट पैसा निकालिदिउँला पनि भने 1 रुपियाँ पैसा मैले खाएन।
हरेक कार्यालयहरू अपाङ्गहरू संरचनाहरू एकदमै लागु गर्नु पर्यो। अनि अपाङ्ग संरक्षण कल्याण ऐन 39 सालको ऐन ती अब संसदमा पेस भएको छ, त्यो कार्यान्वयन गर्नको लागि अब आउने जनप्रतिनिधिले ध्यान दिनु पर्यो।
अपाङ्गता भएको व्यक्तिहरूको लागि मेन गर्नुपर्ने कुरा के छ भने उनीहरूलाई लाइभलीहुड सम्बन्धी समाजमा पुनर्स्थापना कसरी गर्न सकिन्छ भन्ने चाहिँ प्रोग्राम लाउनुपर्छ।
सहर महिला मैत्री छैन। महिला मैत्री सहर बनाउन घरबाटै अभियान थाल्नुपर्छ। अब आउने नागरिक प्रतिनिधिले महिलाका हरेक समस्यालाई गहिराईमा गई अध्ययन गर्दै विकासका कदम अघि बढाउनुपर्छ। हामीसँग कुरा गर्ने महिलाहरूको अपेक्षा थियो, हामीले क्षमता अनुसारको रोजगारी पाउन पाए हुन्थ्यो।
काठमाडौँमा त धेरै बेरोजगार नै हो, सबैभन्दा सर्वप्रथम त हेर्नुपर्ने होइन, बेरोजगार हुनुहुन्छ धेरै। अब उहाँहरूको दक्षता योग्यता अनुसारको रोजगारी दिलाइदिनु पर्ने।
घर घरमा अब महिला विकासको लागि होइन कामहरू ल्याइदिउन् घरमा होइन, सबैलाई तालिम दिउन्, त्यस्तो भन्न चाहन्छु।
अब महिलालाई अलि अगाडि बढाउने तालिमहरू दियो राम्रो नि होइन। अनि अब केही व्यवसायहरू गर्नको लागि पनि प्रोत्साहन दिएर केही लगानीहरू कस्तो गर्ने हो, कुन ठाउँमा गर्नुपर्ने त्यो अलिक गरेको राम्रो।
विकासका पक्षसँग अति संवेदनशील भएर जोडिएको पक्ष शान्ति सुरक्षा हो। सिंहदरबार घर आँगनमा आएको अनुभूति गर्न पाइयोस्, शान्ति सुरक्षा मजबुत बनोस्, चाहना बस यति छ। हामीसँग कुराकानी गर्ने नागरिकहरूको अभिव्यक्ति थियो।
लालायित भएको छन् के को लागि भन्दा शान्तिको लागि, अरू केही होइन, शान्ति चाहियो हामीलाई।
अब सिंहदरबारको अधिकार सम्प्रेषण हुँदै गर्दाखेरि जनताले कसरी प्रत्याभूति गर्ने, त्यो सिंहदरबार मेरै गाउँमा भयो, मेरै ठाउँमा छ भनेर कसरी प्रत्याभूति गर्ने भन्ने कुरा चाहिँ उनीहरूले बुझाउन सक्नुपर्छ र काम पनि गर्नुपर्छ।
नागरिक चाहना आफ्ना आफ्ना आवश्यकता अनुसार फरक छन्। सबै वर्ग समूहलाई लक्षित गर्दै समावेशी विकास योजनाहरूको खाका बोकेर कार्यान्वयन पक्षमा दरिला व्यक्ति सहरी जीवनको सही व्यवस्थापनका लागि आवश्यक छन्। समावेशी र सर्वमान्य विकास नै नागरिकहरूको प्रमुख चाहना रहेका देखिन्छन्।
दर्शकवृन्द, काठमाडौँ सङ्घीय नेपालको केन्द्रीय राजधानी सहर पनि हो। त्यसैले यस क्षेत्रमा निर्वाचित हुने जनप्रतिनिधिले महानगरवासीको मात्रै आवाज सुनेर पुग्दैन, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध पनि विश्लेषण गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।